यो हात चाहिँ आशिष दिनको लागि हो, यो हात चाहिँ सेवा गर्नको लागि हो। त्यसकारण बुवाहरू, यो हात कहिले पनि नउठाउनुहोस् आफ्नो परिवारलाई। नानीको अगाडि श्रीमतीलाई हात कहिले पनि नउठाउनुहोस्। उठाउनु भएको छ आज बेलुका गएर श्रीमतीलाई कुर्सीमा राख्नुहोस्, तपाईँ तल भुइँमा घुँडा टेकेर भन्नुहोस्, मैले जुन कुरा गल्ती गरेँ मलाई माफ गर, मैले तपाईँको वचन बुझेँ, म फेरि यो कुरा कहिले गर्ने छैन। अनि तपाईँको नानीले जब त्यो देख्छ, तपाईँप्रतिको आदर बढेर जान्छ। यसको संयमताले जहिले पनि तपाईँको जीवन र परिवारमा जागृति ल्याउँछ। दोस्रो कुरा, समयकाल गम्भीर र आदरको योग्य, वर्दी अफ रेस्पेक्ट। बुवाहरू, पावलले तीतसलाई, तीतस तिमीले सिकाउनु, त्यो सहरमा जागृति आउनेछ, तर बुवाहरू चाहिँ के हुनुपर्छ भने गम्भीर हुनुपर्छ, आदरको योग्य। बाउ हावादारी कुरा गर्दै नहिँड्नुहोस् बुवाहरू। मेरो बाउ त ए उसको टुङ्गै छैन, मेरो बाउ त ठिस भएको छ। बुवाहरू त्यस्तो जीवन जिउँदै हुनुहुन्छ कि के बोल्नुहुन्छ हुन्छ, भनेको कुरा कहिले पुरा गर्दैन। छोराले केही माग्यो भने अलि लात्ताले दिन्छु पो, अहिले भेट्छस् नि। त्यस्तो कुरा गर्नु, तपाईँ सधैँ घरमा त्यस्तो भाषा चलाउनुहुन्छ भने तपाईँ आफ्नो परिवारप्रति गम्भीर हुनुहुन्न, आफ्नो परिवारप्रति तपाईँ आदरको योग्य जीवन जिउनु भएको छैन। यसको नानीको अगाडि तपाईँहरूमा आदरको योग्य जिउनुपर्छ। हाम्रो समाजको अगाडि आदरको योग्य जीवन जिउनुहोस्। नानीलाई आदर गर्नुहोस्, श्रीमतीलाई आदर गर्नुहोस्। कतिजनाले बिहा गर्नुभन्दा अगाडि प्रेम गर्दै गर्दा तपाईँबाट सुरु गरेर अहिले तमा झरिसकेको छ, अझै त्यहाँबाट पनि तल भएकोमा जान्थ्यो होला। तपाईँले आफ्नो श्रीमतीलाई कसरी बोलाउनुहुन्छ नानीले एकदम याद गर्छ, कसरी बोल्नु हामी बोल।